नमस्कार। र आज चुङथुङ मारेबुङ तामसाङ समष्टि अन्तर्गत यो एउटा कम्युनिटी हलमा आज एउटा सभाको आयोजना गरिएको थियो, समष्टि संयोजक सन्दीप भाइको नेतृत्वमा। र विशेष गरेर आज हामी प्रत्येक कमानहरू आज हामी घुम्दैछौँ र विशेष हाम्रो बन्सल कम्पनी जुन चाहिँ छ 10वटा, यो बगानहरूमा एकदमै मालिकको शोषण, अन्याय, अत्याचार बढेको कारणले गर्दामा हाम्रो श्रमिकले पाउनुपर्ने खर्च, हाम्रो श्रमिकले पाउनुपर्ने तलब, हाम्रो श्रमिकले पाउनुपर्ने हाम्रो फ्रिन्ज बेनिफिटहरू केही पनि ठिक समयमा नदिएको, साथसाथै श्रमिकको पैसा खर्चै पछि काटिएको, तलबै पछि काटिएको, त्यो पैसा धरी आज पिएफमा जम्मा नगरिएको पैसा, यो कारणले आज श्रमिकलाई एकदमै ग्रेच्युटीमा राखेर पनि ग्रेच्युटीहरू नदिएको। मोटामोटी 400 जनाभन्दा ज्यादा त आज ग्रेच्युटीमा राखिसकेको छ। नोमिनी राखेको मान्छेहरू मरेर गइसक्यो र पनि आज पिएफहरू पाएको छैन। र यस्तो अवस्थामा पनि आज हाम्रो श्रमिकले बन्सल कम्पनीमा काम गरिरहेको छ। र हाम्रो श्रमिकले के को लागि काम गर्छ? किनभनेदेखिलाई म रिटायर भइसकेपछि पेन्सन पाउँछु, म रिटायर भइसकेपछि ग्रेच्युटी पाउँछु, म रिटायर भएर एउटा पेन्सन पाउँछु, म यो पैसाले मेरो बाँकीको जीवन चलाउँछु भनेर नै आज हाम्रो श्रमिकहरू बगानमा यसरी काम गरिरहेको छ भने आज तर यो बन्सल कम्पनीले हाम्रो श्रमिकहरूलाई आज मर्नु र बाँच्नुको अवस्थामा पुर्याएको छ। र त्यो कारणले गर्दामा हामीले बन्सल कम्पनीलाई पहिलाबाट पनि दुई तिनपल्ट हामीले मिटिङ गरेर हामीले चिठीहरू दिएको हो। धेरैवटा एलसीमा पनि मिटिङ बसेको, डिएम अफिसको कन्फरेन्स हलमा पनि मिटिङ बसेको, यस्तो थुप्रै सम्झौताहरू गर्यो, तर पनि यो बन्सल कम्पनीले टेरेको छैन। र नटेर्नुमा यसको चाहिँ के कारण हो? र त्यसले गर्दामा हामीले भोलिदेखि सम्पूर्ण टी गार्डनको जति पनि सम्बन्धित विभागहरू छ, डिएम दार्जिलिङ, एलसी, खरसाङ एलसी, सबैलाई डिटिए, आइटिएदेखि लिएर सबैलाई हामी पत्राचार गरेको हुन्छौँ र हामी अब सडकमा उत्रेर यो बन्सल कम्पनीलाई विरोध गरेको हुन्छौँ। हामी बन्सल कम्पनीको विरोधमा हामी उत्रेको हुन्छौँ।